म चाहिँ मेरा पहिला कुरा गर्छु है। म अहिलेभन्दा पहिला अब 2 वर्ष 3 वर्ष अगाडि जब यो अनित दाजु पार्टीमा निस्किनु भयो तबदेखि नै म तुङसुङमा पार्टीको प्रेसिडेन्ट थिएँ म है, पार्टीको प्रेसिडेन्ट थिएँ त्यहाँको। मलाई कालिम्पोङबाट आएर बनाउनु भएको हो। अनि म तुङसुङ युनिटको प्रेसिडेन्ट थिएँ र पछाडि गएर अब मेरो स्वास्थ्यले मलाई साथ दिएन है। अब म मेरो स्वास्थ्यले साथ नदिँदाखेरि म 2 वर्ष बिमारी भएँ र बिमारी भएपछि अब साथीभाइहरूको अरू भाइ बहिनीहरूको हातमा पार्टी गएको थियो होइन। त्यस्तो हुँदाखेरि म पछाडि 2 वर्ष पछाडि फेरि अलिक म मेरो स्वास्थ्यमा अलिकति केही राम्रो भएर आएँ म। अनि त्यस्तो भएकोले गर्दाखेरि मैले फेरि यो इलेक्सनमा अब मैले मेरो एउटा भाइ छ मेरो समष्टि कमिटीमा, मेरो गाउँको सालो भाइ छ, भाइलाई मैले पहिल्यै जनाएको थिएँ, भाइ तिमी उठ्छ भने उठ, नभए म उठ्छु। यो स्पष्ट मैले भाइलाई मेरो सालोलाई भनेको थिएँ है। अब समष्टि कमिटीमा छ। र पछाडि गएर फेरि मैले अब यो टिकट दिने कुरामा गएर भाइकै घरमा गएर मैले भाइसँग कुरा राखेँ, मलाई भाइ टिकट दिनुपर्छ किन म लड्छु योपालि इलेक्सन, म किन स्वस्थ भएँ भनेर भाइसँग कुरा राख्दाखेरि जो हाम्रो अर्को मसँग प्रतिद्वन्द्वी गरे जो पार्टीको टिकट लिएर उहाँ पनि हुनुहुन्थ्यो, उहाँ मान्नै भएन। उहाँ अब मलाई मेरो हुनु त मेरो मैले बारम्बार भनिरहेको छु, मेरो स्टुडेन्ट हो अनि मैले काम पनि मैले सिकाएको हो, मैले पढाउनु मात्रै उसलाई पढाएको होइन, मलाई काम पनि मैले उसलाई दोहोऱ्याएर ल्याएर मैले नै दोहोऱ्याएको हो। तर मैले जब टिकट माग्दाखेरि चाहिँ उहाँले मलाई नदिने कि चाहिँ मलाई टिकट लामा दाजुले दियो भने ऊ चाहिँ इन्डिपेन्डेन्ट फाइट गर्ने भन्दाखेरि चाहिँ मैले उहाँलाई के भने सिङ जोड्ने भए जोड त्यसो भने भनिदिनुहोस् भन्नु पऱ्यो, च्यालेन्ज गर्नु पऱ्यो। मैले त्यो च्यालेन्ज गर्दाखेरि चाहिँ म इन्डिपेन्डेन्टबाट उठ्छु भन्नु कर लागेपछि मैले उठेको। किन भन्दाखेरि मैले तपाईँले अब प्रत्येक मिडियामा जुन मैले बोलेको छु अगाडि पनि तपाईँले प्रत्येक अब हेर्नु सक्नुहुन्छ। मैले के भनेको छु भन्दाखेरि मैले रुदेन दाजुलाई पनि मैले भोट सहायता गरेको, म बिमार हुँदै पनि मैले भोट उहाँलाई हालेको, मैले सहायता गरेको, मैले खटेको हो। म घरमै भएर पनि मलाई धेरैले सोध्थ्यो होइन। लामा दाजुको इलेक्सनमा मेरो काका ससुरा यहाँ बसिराख्नु भएको छ, फर्स्टमा आएर मलाई सोध्यो कहाँ भोट हाल्नु भनेर। मैले भने उहाँलाई लामा दाजु तपाईँको घरको आँगनबाट हिँड्छ उसलाई भोट हाल्नु होइन। अब हामीले यस्तो प्रकारले लामा दाजुलाई जिताएको, आज मैले पनि जितेको छु, म त्यही पार्टीबाट जितेको। मेरो हातमा अहिले पार्टीको युनिटको सेक्रेटरीले मलाई सघाएको छ, मेरो पक्षमा छ। अनि एसिस्टेन्ट सेक्रेटरी मेरो पार्टीको युनिटको मेरो पक्षमा छ, उतापट्टि छ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट भनेपछि हामी पार्टीको दुई फ्याक्ट भएर गरेको हो नि त। त्यहाँ त म त पार्टीको त विरोधी होइन नि त, म त हामी पार्टीको दुई फ्याक्ट भएर त्यहाँ त हामी पार्टीको अब टिकट नदिँदाको खातिरमा म लडेको हो। किन भन्दा मेरो गाउँको भाइ बहिनी पनि जो मलाई सहायता गरेको छ त्यो बेसी जस्तो चाहिँ पार्टीकै छ। अहिले गएर उहाँहरूले भोलि पर्सि दिन उहाँहरूले प्रेसमा दिनुहुन्छ, किन भन्दाखेरि उहाँहरू पनि मेरो पार्टीकै छ। अब दुई तिनजना चाहिँ कसरी मलाई सहायता गरेको रहेछ भन्दाखेरि चाहिँ मेरो काँधमा बन्दुक लगाएर चाहिँ पड्काउनु खोजेको रहेछ कि चाहिँ मैले चाहिँ के गर्नु अरे, म चाहिँ पार्टीको चाहिँ विरोध गर्नु अरे। अब मेरोमा त्यो हकिकत छैन, मेरोमा त्यो पार्टीको विरोध गर्ने, अब म डायग्नोसिस गर्ने मेरोमा त्यो हकिकत छैन, पार्टीको विरोध गर्ने हकिकत छैन। किन भन्दाखेरि म त्यही पार्टीको मान्छे हो र त्यही पार्टीको भएकोले गर्दा म त्यो पार्टीको विरोध गर्न सक्दिनँ। म पार्टीको विरोध गर्न आएको होइन, म गाउँको डेभलप गर्न आएको। म चाहिँ पार्टीको कुनै पार्टीको विरोध गर्न आएको होइन। म चाहिँ त्यो गाउँको तुङसुङ एउटा बस्ती हो। अनि मैले 20 वर्षसम्म अब पञ्चायत नभएको 22-23 वर्ष भयो, त्यति बेलादेखि मैले तुङसुङलाई जति सक्दो मैले चाहेर पनि कतिवटा कुरो गर्नु सकिनँ, बनाउनु चाहे कतिवटा कुरो मैले गर्नु सकिनँ, किन म इलेक्टेड थिइनँ त्यो जग्गामा। अनि म एउटा मेरो मुखको भरमा अनि मैले कसै साथीभाइलाई अफिसमा मान्छे राखेर मैले काम गरेँ र मेरो चाहना थियो म एकखेप इलेक्सनमा जितेर तुङसुङलाई अझै केही गरौँ भन्ने र मेरो त्यो गाउँको डेभलप गर्ने चाहना हो। मेरो गाउँको भाइ बहिनीको पनि चाहना छ कि गाउँको डेभलप, त्यहाँ कसै पार्टीको विरोध गर भनेर मलाई उठाएको कसैले पनि होइन। हुनसक्छ दुई तिनजना उनीहरूले पार्टी भोट हाल्ने अप्सन नभएर मलाई भोट हालेको हुनसक्छ। हेर्नुहोस् है, पार्टीलाई त हाल्नु सकेन किनभने उनीहरू पार्टीको विरोधी थियो। अनि म चाहिँ यता अब पार्टीको अगेन्स्टमा उठेकोले गर्दाखेरि चाहिँ उनीहरूले अर्को क्यान्डिडेट थिएन र अप्सन नभएकोले गर्दा चाहिँ पार्टीको जो विरोधीहरू थियो उनीहरूले चाहिँ मलाई भोट हाल्नु सक्छ। अनि उनीहरूले भनेर अहिले मलाई पार्टीको विरोध गर भन्दा त म त विरोध गर्ने होइन नि त, म त गर्दिनँ नि त। उनीहरूले विरोध गर भन्दाखेरि म त गर्दिनँ नि त। तर बेसी जस्तो जसले चाहिँ मलाई भोट दिएको छ तुङसुङबाट, अब जो मैले साधारण जनता त हेरिराख्नुहोस्, साधारण जनता त बिचराहरू बस्तीको, हाम्रो बस्तीको साधारण मान्छेहरू, उहाँहरूलाई के ल्याएर दिन्छ मेरो असुविधामा, मेरो जे मलाई गाउँको असुविधा छ त्यो ल्याएर सरले दिन्छ कि भनेर मलाई भोट दिएको हो। अनि मेरो पछाडि हिँड्ने भाइ बहिनी छ, अब छ मेरो मसँग हिँड्ने 20-30 जना भाइ बहिनी छ, उनीहरूले सरले ल्याएर केही काम कुरोमा मलाई हामीलाई पनि यसो एडजस्ट गरिदिन्छ कि भनेर नै आशले गरेको, कुनै गएर चाहिँ अनित दाजुको पार्टीलाई विरोध गर भनेर चाहिँ उनीहरूले मलाई भोट हालेको होइन, मलाई सहायता गरेको नि होइन।
उहाँहरूलाई गएर अहिले स्पष्ट सोद्धा नि हुन्छ, कोही प्रेस गएर सोद्धा नि हुन्छ। र यहाँ दुई तिनजनाले चाहिँ मलाई चाहिँ के गर्नु खोजेको रहेछ, तँलाई चाहिँ मलाई चाहिँ यहाँ चढाएर चाहिँ बन्दुक लगाएर चाहिँ पड्काउनु खोजेको रहेछ। फेरि अर्को कुरो के अरे, अस्ति चाहिँ मलाई चाहिँ हातमा तानेर, पुरन दाजु मेरो सिनियर हो, मलाई पुरन दाजुले धेरै कुरोमा मलाई अगाडि पार्टीमा विमल गुरुङको पार्टी हुँदाखेरि मलाई दाजुले धेरै राम्रो राम्रो पोस्टमा लगाएर मलाई काम सिकाएको छ है, दाजुलाई म मान्छु। अनि दाजुलाई गएर मैले जितेँ भनेर भेट्नु त जान्छु नि त म, मेरो रेस्पेक्टिभ हो। त्यहाँ मलाई सबै गाडाङ गुडुङ आएर त्यति बेला मलाई डायलोसिस देखेन, त्यति बेला मलाई आएर चाहिँ खुट्टा ढोकेर प्रधान हो भन्दा चाहिँ डायलोसिस देखेन उनीहरूले। त्यति बेला जो मिडियामा त्यो लेख्छ नि हाउडेहरू, तिनीहरूले त्यति बेला चाहिँ मलाई डायलोसिस पेसेन्ट देखेन। भोटमा उठ्दाखेरि ऊ उठ्नु पर्थ्यो नि त, जो मान्छे मेरो अघि उनीहरूले पार्टीको विरोध गर्नु थियो भने अर्को उठ्नु पर्थ्यो। म त डायलिसिस पेसेन्ट होइन र, उनीहरूले मेरोमा त्यो ल्याकत छैन भनेपछि त अर्को क्यान्डिडेट उठाउनु पर्थ्यो नि त, होइन? विरोधको, पार्टीको विरोध गर्ने, म त पार्टीको विरोधी हुँदै होइन। फर्स्टदेखि गएर मलाई पछाडिबाट कसै पार्टीको कुनै पार्टीको लगाएर मेरो गाउँमा आएर मलाई जिताएको होइन एउटा कुरो। अनि के हो, मलाई त त्यो कुनै के अरे त्यो इन्डिपेन्डेन्टको ग्रुपमा लगेर त भयो त नि, त्यहाँ गएको त म त कुन कुन पार्टी पो रहेछ त्यहाँ त, झन् उनीहरू झन् खिचडी पो रहेछ, झन्डा पनि त 20वटा जस्तो बोकेर हिँड्दै पो रहेछ त्यहाँ त हो। अब उनीहरूले इन्डिपेन्डेन्ट भनेर हात लागेर बोलिरहेको छ फेसबुकमा होइन। म त त्यहाँ लगेर मलाई अब प्रधान बनाएको, जबरजस्ती बनाएको। मैले भने अघि होइन, मलाई किडनी पेसेन्ट छ, डायलोसिस पेसेन्ट छ भनेर त्यति बेला चिनेन। मैले अघि भने तपाईँहरूलाई, त्यति बेला चिनेन, कसले लेखेको त्यो फेसबुकमा मैले हेरेको छुइनँ। त्यसले त्यति बेला चिन्नु पर्थ्यो नि मलाई, म चाहिँ यो डायलिसिस पेसेन्ट हो, यो काम लाग्दैन भनेर चाहिँ किन मलाई प्रधान बनाउँथ्यो तिनीहरूले? जबरजस्ती जबरजस्ती। म फेरि के भनेको, म मेरो मलाई भोट दिने केटाहरूलाई म सोध्छु, आज मलाई जा भन्यो भने जान्छु, पार्टीमा जा भने मैले यही भन्थेँ त्यति बेला, मलाई पार्टीमा जा भन्छ भने पार्टीमा जान्छु, नजा भन्यो भने जाँदिनँ। म केटाहरूलाई एकखेप सोध्छु भने भन्दा पनि मैले सोध्ने टाइम पनि मलाई नदिएर जबरजस्ती उनीहरूले बनाए। भनेपछि त्यति बेला त मलाई किडनी पेसेन्ट, डायलिसिस पेसेन्ट देखेन। अब आज आएर उनीहरूले भन्छ भने चाहिँ उनीहरूको झन् कस्तो रहेछ भने मिस अब के अरे स्वतन्त्र अरे, स्वतन्त्र अब मतलब अब के भन्छ इन्डिपेन्डेन्ट, अब इन्डिपेन्डेन्ट बडी भने मेरो घरमा 20 वर्ष नदेखेको नेताहरू पनि घरमा आयो। अब लु हेर्नुहोस् है, मैले देखेन तँ बिमार भएको बेलामा कस्तो छस् भनेर एउटा फोन पा अथवा मेसेज पनि नगर्ने मान्छे मेरो घरमा आइपुग्यो। लु भन्नुहोस् है, त्यो मौकावादी कि म मौकावादी? लु भन्नुहोस् त, त्यो म बिमार हुँदा 2 वर्ष बिमार हुँदाखेरि बिमार भएछ है भाइ यस्तो भनेर पनि नसोध्ने मान्छे चाहिँ 20 वर्ष 22 वर्ष मेरो घरमा चाहिँ भोट जितेको बेलामा आउने मौकावादी कि म मौकावादी भन्नुहोस् त लु।
उनीहरू मौकावादी, उनीहरू मौकावादी, उनीहरू मौकावादी, उनीहरू मौकावादी।
उनीहरू मौकावादी हो नि त, होइन र? म जितेको भोट जितेँ भनेर आएँ नि त, त्यो बिमार भन्दा त मलाई हेर्न आएन नि, मलाई सोधेन, म खोजेन गोबिन को हो। तर भोट जित्दाखेरि चाहिँ आयो, त्यो पनि 20-22 वर्षमा अनुहार देखेको आउँदाखेरि त म त छक्कै परेँ। मैले त उनीहरूको लागि भोट लडेको होइन है, मैले त गाउँको लागि लडेको हो, मेरो गाउँको साधारण जनताको लागि लडेको, भोलि पनि तिनीहरूकै लागि काम गर्छु। अनि म पार्टीमा अग्रज भएर आउनु कारण लामा दाजुलाई मैले अब बिचरामा लामा दाजुले गर्नु खोज्छ गाउँलाई होइन, गाउँ बस्तीमा मेरो जग्गामा 3-4 जग्गा बाटोहरू बनाइदिएको छ, नगरेको होइन मैले। त्यो जग्गाकोले मलाई भोट हालेन भने म रिसाउँदिनँ फेरि, किन भन्दाखेरि उनले त्यो गाउँलाई उसले गरेको छ र पो उसले, मैले तिनीहरूलाई भनिनँ पनि तैँले मलाई भोट हाल भनेर, किन लामा दाजुले उसलाई गरिदिएको छ, उसले त भोट हाल्नु पऱ्यो नि, गुण त फर्काउनु पऱ्यो नि त। तिनीहरूसँग मेरो केही पनि छैन, मसँग नराम्रो पनि होइन, लामा दाजुले काम गर्दै भनेर। अब त्यो काम त म आज त्यहाँको प्रतिनिधि भएपछि त मैले आधा कल्चर त बनाउनु भएन नि, त्यो गाउँ पनि त मेरो हो नि त, मलाई भोट हालेन भन्नु त भएन नि त मैले। अरे त्यहाँ लामा दाजुले 3-4 जग्गा जेसिबी लगाएको छ, अब त मेरो जिम्मेवारी भयो नि त त्यो त, अरे मैले बनाउनु पऱ्यो नि त। अरे यो चिजहरू मैले बुझेँ होइन, म गएर पार्टीमा गएर अग्रज भएर अगाडि जानुपर्छ। त्यो प्रधान भनेको मलाई प्रधान त तिनीहरूले दिएको छ नि, मलाई त्यो चाहिएको होइन नि। म प्रधान अब म मेरो शरीरले भ्याइन्जेलसम्म बस्छु, गाउँको उन्नति गर्छु। अरे मैले यत्रो गरेँ गाउँलाई, अब म जति बाँच्छु त्यतिसँग म गाउँलाई गर्छु अथवा यो पार्टीको दुखाइ नै म हेर्छु भनेर आएको छु। अब गर्दै गर्दा मऱ्यो भने भाग्य भगवान्ले मलाई अब त्यति नै रहेछ मेरो then होइन, मलाई मैले त्यति नै लेखिदिएको रहेछ, त्यति नै गर भनेर अब भगवान्ले भनेको रहेछ, त्यही हो मेरो होइन। मैले अब त्यही हो, मैले चाहिँ के भने म अब भन्नु अरू केही पनि छैन। मेरो गाउँकोले मलाई सहायता गरेको छ, मेरो गाउँको मान्छेले कमेन्ट्स लेखेको छैन, हेर्नुहोस् है, त्यो को मलाई भोट पनि हालेको छैन, न मलाई आएर सहायता गरेको मागेको छु, त्यो बाहिरबाट आएर मलाई कमेन्ट्स गरेर केही मतलब पनि छैन। मेरो गाउँको मान्छेले गर्यो भने मेरो गाउँको मान्छेले जसले मलाई भोट दिएर एक महिना खट्यो, जो मान्छे मेरो एक महिना भोकै होइन, कोही बेला खानु पायो या दिनभरि डुल्यो, तिनीहरूले गाडीहरू दियो सघायो होइन, उनीहरूले अब इन्डिपेन्डेन्ट हो, गाडीहरू सघाएको छ बिचराहरूले, तेलमा कुदेको छ, तिनीहरूले भन्यो भने चाहिँ उनीहरूलाई चित्त परेन रहेछ भन्छु। तर ग्रङ्गुकोले, उहाँ माथिको परेन्टारकोले, उहाँ झोलुङकोले, बैरीकोले, कालिम्पोङकोले अब मलाई उसले लेख्नु सुहाउँछ कि उसले मलाई टिकट दिएको हो? उनीहरूले मलाई उठ भनेर आएर टिकट दिएको हो? होइन नि त। उनीहरूले फेसबुकमा जे लेख्दा पनि गद्दार लेखे पनि, गद्दार र पनि के अरे पैसा के भनेर लेखेको रहेछ नि। मैले अलिकति हेरेँ, त्यो चाहिँ भनिदिनु कि अब मैले यहाँ भन्दैछु, राम्रोसँग सुनिराख्नु जसले लेखेको छ, तिमीहरू जस्तो पार्टी बिक्री गरेर खाने चाहिँ म होइन। त्यस्तो मेरो बिजनेस छैन। म त्यो खालको बिजनेस आज एउटा पार्टीमा कुद्यो, भोलि त्यहाँ अलिकति के अरे खानु पाएन भने पल्लो पार्टीमा कुद्यो, आज अर्को पार्टीमा कुद्यो, त्यो चाहिँ मेरो बिजनेस छैन। त्यो चाहिँ म विमल गुरुङसँग थिएँ लास्टसम्म, त्यहाँदेखि अनित दाजु आयो, त्यहाँदेखि म अनित दाजुसँग हिँडेँ। पहिला घिसिङसँग थिएँ, यहाँको डल्लै राजनीति घिसिङसँग थियो, उसँग थिएँ। पछाडि आएर विमल दाजु थियो, विमल दाजुसँग हिँडेँ। अब विमल दाजु अब अहिले अब बसिराख्नु भएको छ, थन्किरहेको छ होइन। आज आएर अनित दाजुको यहाँ चलिरहेको छ, म त्यसकै पार्टीमा थिएँ सुरुदेखि। राजेश आयो, राजेश भाइसँगै म पछि पनि अनित दाजुसँग त्यतिकै पछि म प्रेसिडेन्ट भएर म पिबी चलाएकै हो र म त्यही पार्टीमा थिएँ, त्यही पार्टीमा छु, त्यही पार्टीमा रहन्छु है। अझै म चाहिँ के गरेँ, पार्टीमा बसेर भने अझै पार्टीको कामहरू गरेर यहाँ अब मेरो पञ्चायतको काम त आउँछ नि पञ्चायतमा होइन र। मेरो भाइ बहिनी मेरो गाउँको दुःख टाकटुक मैले पार्नु सक्दिनँ त्यतिले। अनि म कतै मेरो अब सभासदलाई एमएलएलाई त मैले जिताएको छु नि त, मेरै गाउँकोले भोट दिएर जिताएको छ नि त। सभासदलाई त मेरोबाट त हाइएस्ट कास्ट भएको हो है, हाम्रो तुमसुङबाट हाइएस्ट कास्ट हो नि त पार्टीको त के अरे जिपीबाट। अनि त्यसको त हामी आश गर्छ नि त, लामा दाजुले हामीलाई कुछ दिन्छ भनेर होइन। अब के अरे हामीले एमएलएलाई पनि जिताएको छ, अब त्यसको लागि हामी पार्टीमा आएको, पार्टीमा त थिए पनि, अब के आएको भन्नु र थिएँ त्यति म बिमारले गर्दा एक्टिभ थिइनँ। अब म यो पार्टीमा एक्टिभ भएर खट्छु होइन र। अब उनीहरूले सोध्छ प्रधान उसलाई पनि दिएको थियो, मैले त्यो प्रधानको लागि गरेको होइन। त्यो प्रधानको लागि गर्नु भने उनीहरूले अस्ति दिएको थियो त मलाई लगी लगी त्यसको लागि मैले गरेको होइन। प्रधान भोलि म हुन सक्छु, मेरो म सर्भिस गर्ने मान्छे हो होइन, मलाई डिपार्टमेन्टको त्यस्तै भएर मलाई भोलि प्रधान म नगर्नु सक्छु, त्यो त म प्रधानको लोभमा आएको होइन होइन। अब हाम्रो त्यो प्रधान गर्नैपर्छ भन्ने पनि छैन, तर मैले पार्टीलाई कुछ गर्नुपर्छ, यहाँ मैले देखेँ असुविधा पार्टीको र कुछ गर्नुपर्छ भन्ने देखेर लामा दाजु बिचरा माया लाग्छ, किन दाजु मेरो दाजु जस्तो हो, किन मैले बारम्बार भनिरहेको छु। म कतिले त यहाँ भएकोहरूले लामा दाजु पहिला चिनेको पनि थिएन होला, तर म चाहिँ अब कति वर्ष अगाडिदेखि लामा दाजुसँग सँगै काम गरेर हिँडेको मान्छे हो है। अब सँगै हिँड्थेँ, सँगै हिँडिरहेको छु, अनि सँगै हिँडेको मान्छे भएकोले गर्दा म लामा दाजुलाई धोका पनि दिएको छुइनँ मैले। यति हो, मैले गाउँको भाइ बहिनीले मलाई टिकट नदिँदा, मलाई नचिन्दा है, अब यो को हो र भनेको जस्तो गर्दा साँच्ची गरेको हो, यो को हो र यसले के नाप्छ र भनेको जस्तो गरेकोले गर्दा चाहिँ यहाँ लागेको मलाई साँच्ची यहाँ लागेको। मलाई लामा दाजुसँग छैन, अनित दाजुसँग छैन, पार्टीसँग पनि छैन। यहाँ त झन् मेरो साथी, यहाँ त मेरो सँगै सँगै सङ्गठन चलाएर सँगै 20-30 वर्ष, कति 20 वर्ष चलाएर हिँडेको सङ्गठन, मेरो इन्टिमेट फ्रेन्ड हो, अब दाजु पनि हो मेरो है, सँगै हो, हामी सँगै हिँड्छ, यस्तै छ अब है। र म अब मेरो बेसी त के अब अरू बेला भनौँला है, र मेरो छोटो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।